उदयपुरको कटारी नगरपालिकामा रहेको कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनाले पहिलो साधारण सभा नगरी पाँचौं साधारण सभा गर्न खोजेको भन्दै आक्रोश पोखेका छन्। लामो समयदेखि सभा नभए पनि एक्कासी पाँचौं साधारण सभा राखेको भन्दै उपभोक्ताहरू आक्रोशित भएका थिए।
आओस्, 25 वर्षदेखिको हरिसाब यहाँ आओस्। मैले ओभरल्याप गरेर बोलेँ, गलत गरेँ, म क्षमा याचना गर्छु। चौथो र तेस्रो साधारण सभा नभई पाँचौँ साधारण सभाको यो ब्यानर निकालिनु पर्यो। अनि हामी सुन्न तयारी छौँ। अनि आम उपभोक्ताले आम उपभोक्ताको हक हितमा बोल्नु पर्यो। खानेपानी कसको लागि? उपभोक्ताको लागि, जनताको लागि, समिति आफ्नो लागि होइन। आम उपभोक्ताको हक हितमा बोल्नु पर्यो। खानेपानी कसको लागि? उपभोक्ताको लागि, जनताको लागि, समिति आफ्नो लागि होइन। ब्यानर निकालिनु पर्यो। अनि त्यस पछाडि हामी यो साधारण सभा गर्न हामी सक्षम सुविधा सम्पन्न पार्न दिन्छौँ।
मासिक 17,000 भन्दा बढीको महसुल आएपछि विवादित आयोजना साधारण सभा अझै विवादित बनेको हो। आयोजनाले पाँचौं साधारण सभा भने पनि हालसम्म कुनै पनि साधारण सभा नभएको भन्दै उपभोक्ताहरू पहिलो साधारण सभाको ब्यानर राख्न आग्रह गरेका थिए।
साधारण सभा नयाँ खानेपानीको पहिलो साधारण सभा यो कसरी पाँचौँ? यो आम उपभोक्ताको त्यो ब्यानर हटाइनुपर्छ, त्यो ब्यानर हटाउनु।
आयोजनाको उपभोक्ता समितिले पाँचौं लेखिएको ब्यानरलाई नै राखेर औपचारिक कार्यक्रम सुरु गरेपछि आक्रोशित उपभोक्ताहरूले साधारण सभा नै बिथोलेका हुन्।
भाइलाई पनि भने, भाइ हेर्नु त, मेरो पानी चलाएको छैन भने त मिटर फन न घुम्छ भनेको, दिदी राम्ररी कस्नु लाउनु न। उनीहरूले बनाइदिएको चिज उनीहरूले त्यस्तो गरिदिने हो अनि हामीले कस्नु लाउनु, त्यो के हो, कस्तो हो सिस्टम?
हावाको पैसा तिर्नुपर्ने
त्यतिकै फन न न न न न घुमिरहने।
होइन।
दोस्रो तेस्रो साधारण सभा नहुँदै पाँचौँ साधारण सभा गर्दाखेरि अब हामीले थाहा नपाएपछि त्यसपछि थाहा नभएको चारवटा साधारण सभा भएको थाहा नभएको भएपछि पाँचौँमा भएकोले चाहिँ हामीले चाहिँ विरोध गरेर यो खानेपानीलाई चाहिँ खानेपानी साधारण सभालाई चाहिँ हामीले चाहिँ यसलाई रद्द गरेका छौँ। र कटारीको खानेपानीको बिल हेर्ने हो भने यति महँगो छ कि यो संसारकै सबैभन्दा महँगो पानी भनेको चाहिँ उदयपुर कटारी खानेपानीमा पर्छ। र यहाँको मनमानी भएर र हामीले विरोध गरेर आजको कार्यक्रमलाई स्थगित गरेका छौँ।
वार्ड नम्बर 4 मा बस्छु। अहिले हाम्रो यो खानेपानीको समस्या भइरहेको छ। यसमा आज एकैचोटि आएर उहाँहरूले यहाँको समितिले पहिला पनि कुनै पनि साधारण सभा नराखिकन एकैचोटि पाँचौँमा अहिले ब्यानर एकदम झुन्ड्याइरहेछ। एकदम हामीलाई गाह्रो पर्यो। यसमा के हो भन्दाखेरि सुरुमा हाम्रो त अझै भन्नु त धेरै छ। यो खानेपानी यो हामीले ल्याएको हो, सबैले एक एक पैसा उयो गरेर त्यो पनि महँगो धारा भन्दा भन्दै पनि ए पिच हुन्छ, अनेक थरीको के के हुन्छ भनेर 14,000मा हामीलाई खरिद गर्न लगायो। 3-4 वर्ष पछाडि यो योजना ल्याएर अहिले खानेपानी सञ्चालन हुन लाग्दाखेरि एकदम मिटरको युनिट पनि एकदम बढीको बढी छ। अनि मिटर पनि एकदम फिलिली घुम्ने, अनि त्यसमा पनि चामलभन्दा महँगो, सबभन्दा मान्छेलाई चाहिने भनेको पानी, हावा र यो खाद्यान्न यस्तो उयो हो। यसमा पनि सबभन्दा बढी चाहिने पानी हो। पानी बिना कोही पनि बाँच्न सकिँदैन। त्यही भएर पानीको मूल्य पनि एकदम चामलभन्दा महँगो भयो। त्यही भएर हामीले यहाँनिर यो गर्नुलाई चाहिँ प्रति युनिट हामीले 50, 60, 70को दरले हामीले तिर्नुपर्छ।
उपभोक्ताहरूले पाँचौं साधारण सभा सञ्चालनमा ल्याइए ढुङ्गामुढा गर्ने चेतावनी दिएपछि कार्यक्रमका अतिथिहरू समेतले मञ्च छाडेका थिए। उपभोक्ताहरूले विगत 2 दशक बढीको समय साधारण सभा नै नगरी मनोमानी किसिमले आर्थिक हिनामिना गरेको आरोप लगाउँदै आएका छन्। सभामा पुगेका अतिथि आफै कार्यक्रमबारे अन्यलमा रहेको बताए।
पाँचौँ कसरी आयो एकैचोटि? हामी पनि आएको यही हो, आएको यही हो होइन। म आएको।
साधारण सभा भन्ने सुनेको आएको आजै हो। एकको कहिले बोलायो, दुईको कहिले बोलायो, तिनको कहिले बोलायो, चारको कहिले बोलायो? अब यहाँ त कुरो ठिक छ त? कुरो त ठिक छ, तर अनि बजेर सिस्टमले अब उहाँहरूलाई जवाब दिनै
यति गयो अहिलेसम्म, यति बाँकी छ भन्ने त सुन्नु पर्यो नि त। यसमा चाहिँ हामीलाई म कटारी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको हिसाबले पनि अब अतिथि आमन्त्रण गर्नुभएको थियो। मलाई हरिसाब बाँड्ने क्रममा जुन एउटा हामीलाई देखाइएको थियो त्यसमा पुरानो समितिको नाम राखिएको छ, ब्यानरमा पाँचौँ भनेर अर्को नाम राखिएको छ र हाम्रो कार्यालयको बोर्डमा चाहिँ कटारी बजार नयाँ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भनेर लेखिएको रहेछ। हामी नै कन्फ्युज भयौँ, हामी संस्थाको भेलामा आइरहेछौँ या समितिको भेलामा आइरहेछौँ, त्यो कुरा नै हामी जनप्रतिनिधि नै अन्यलमा परेको हुँदा आज यो सभा यहीँ स्थगित भएको छ। अब पुनः यसमा फेरि यो विषयमा छलफल गरेर नगरपालिकाले यो विषयलाई हस्तक्षेप गरेर नगरपालिकाले एउटा सर्वदलीय सर्वपक्षीय भेला गराएर र तदर्थ समिति गठन गरेर चाहिँ अर्को उपभोक्ता भेला, संस्थाको उपभोक्ता भेला आयोजना गर्नेछ भनेर हामी आज छुटेका छौँ।
अत्याधिक चर्को महसुल, खानेपानी धारा खरिदमा सिन्डिकेट लगाएपछि उपभोक्ताहरू आयोजनासँग आक्रोशित बनेका हुन्। साधारण सभा बिथोलिएपछि अतिथि कटारी नगरपालिका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठले नगरपालिकाले तटस्थ समिति गठन गरी लेखा समिति गठन गर्दै आय व्ययको परीक्षण गर्ने र महसुल समेत घटाउने प्रतिबद्धता जनाएपछि आइतबारको सभा स्थगित भएको छ।
एउटा कार्य समितिबाट निर्णय गर्ने गरी एउटा कार्यदल बनाउनेछ। त्यसपछि यहाँको आय व्ययको बारेमा एउटा लेखा समिति गठन गर्नेछ। तपाईहरुलाई कटारी नगरपालिकाको प्रमुखबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो खानेपानी जसरी तपाईहरुले महँगो खानेपानी भन्नुभएको छ, कटारी नगरपालिकाको तर्फबाट तपाईहरुलाई स्वच्छ खानेपानी र घटाउने पनि प्रतिबद्धता जाहेर गर्दछु।
आयोजनाले एउटै धारा खरिदमा सिन्डिकेट प्रयोग गरी 40,000 सम्ममा बिक्री गर्ने, मासिक पानीको महसुलमा महँगी, साधारण सभा नगरेको उपभोक्ताहरूको गुनासो छ। कार्यक्रममा प्रदेश 1 का सदस्य कला घले, नगरका प्रमुख ज्ञानेन्द्र श्रेष्ठ, उपप्रमुख भीमकुमारी राउत लगायतका जनप्रतिनिधिहरू समेत सहभागी भएका थिए। उपभोक्ता समितिका सचिव वेदविक्रम कार्कीले यसअघि उपभोक्ताहरूले चासो नदिएको कारण समितिले भेला मार्फत समितिलाई वैध बनाउँदै आएको बताउनुभयो। लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएको कटारीवासीले बिना विवाद कम महसुलमा शुद्ध खानेपानीको अपेक्षा गर्दै आएका छन्। यो समस्याको समाधान छिट्टै होस् भन्ने आम उपभोक्ताहरूको चाहना रहँदै आएको छ। कटारी न्युज टिभीका लागि सन्जु राउत, कटारी, उदयपुर।
आम उपभोक्तालाई मान्ने होइन। 25 वर्षदेखिको हरिसाबको कुरो आयो। अर्को कुरो के आयो भने चौथो तेस्रो नभइकन पाँचौँ साधारण सभा नयाँ खानेपानीको पहिलो साधारण सभा यो कसरी पाँचौँ? यो आम उपभोक्ता कुरो, त्यो ब्यानर हटाइनुपर्छ, त्यो ब्यानर हटाउनु।